भ्रष्टाचार चाहिँ गर्दैन जस्तो लाग्छ नेताहरूको आफ्नै सम्पत्ति भएको छ भने, होइन?
के उहाँ
सम्पत्ति त हुन्छ कि, तर अब
अहिले यहाँ अहिलेको नेता
यिनीहरूले यहाँको यस्तो आन्दोलन प्रति दिदीहरूको नि कुरा उठाउनु पर्यो नि त।
त्यही हो नि,
चाहिँ निष्पक्ष छानबिन हुनु पर्यो नि त।
होइन, चल्ती गर्दाखेरि खर्च गर्नुभयो कि
मान्छेहरू कयौँ महिनादेखि बसेर
भाइरल हुन आएको हो हाम्रो एमालेको जेनजी बहिनी।
भ्रष्टाचार गर्ने भनेको चाहिँ आफ्नो सम्पत्ति नहुने, ऋण काट्ने अनि चुनावमा खर्च गर्ने, त्यस पछाडि अलिअलि भ्रष्टाचार भएको हो, त्यो कुरा म मान्छु।
ल हेर्नुहोस् है, हेर्नुहोस्,
एउटा कुरो सुदन गुरुङको चाहिँ के भनेदेखि यहाँनिर धेरै सुन कति दुई किलो जति सुन, अनि के भन्छ जग्गा चाहिँ 300-400 रोपनी जति जग्गा, अरू मधेसमा धेरै जग्गाहरू रहेछ अरे भनेर चाहिँ त्यस्तो पनि आइरहेको छ नि।
जग्गा त भइहाल्छ नि हो यार, मेरै जग्गा छ त्यत्रो
त्यस्तो आएको छ। अब त्यो कहाँबाट हो, उहाँले स्रोत कहाँबाट आयो
त्यो के हो, कहाँबाट आयो?
पुर्ख्यौली जग्गा त भइहाल्छ नि।
भन्ने कुराको स्रोत खुलाउनुहोस् नै भन्न चाहन्छु म उहाँलाई, होइन? होस् न त, उहाँको सम्पत्ति छ भने देखाउनु पर्छ, लुकाउनु पो नराम्रो हो त, देखाउनु राम्रो हो, होइन?
देखाउनु त राम्रो कुरा हो, लुकाउने पनि त अरू धेरै छन् नि।
अब उहाँहरू कहाँबाट आयो, कसरी के हो, एउटा भर्खरको युवाको त्यति धेरै सम्पत्ति, बरु उहाँलाई म के भन्न चाहन्छु भने धनी बन्ने आइडिया कसरी रहेछ हामीलाई पनि दिनुहोस् भन्न चाहन्छु।
अनि त्यो लुकाउनेहरू अरूहरूले सही नै के भन्छ, सही नै उसले चाहिँ सम्पत्ति विवरण दियो होला त अरूहरूले
धनी बन्न त काम गर्नुपर्छ नि, कहाँ यहाँ माइती घरमा आएर आन्दोलन गरेको
खै मलाई चाहिँ लाग्छ उहाँहरूले पढाएर दिनुभएको हो कि जस्तो पनि लागिरहेछ, होइन?
पनि दियो नि त, अरू अरू नेताहरू पनि छन् मन्त्रीहरू।
उहाँहरूले सायद पढाएर दिनुभयो होला।
ए सुदनको चाहिँ बढाएर दियो, अरूको चाहिँ अरूले कसैले देखाएको छैन नि त, अलिअलि मात्रै देखाइरहेको छ नि।
अब सुदनले दिनुभयो, अरूले दिनुभयो, म देखाउनु होला भन्न चाहन्छु।
एक तोला सुन अनि त्यहाँदेखि चाहिँ के भनेदेखि आधा आधा कट्ठा जग्गा मात्रै कसै कसैले त्यस्तो पनि होला नि।
एक तोला सुन होइन, त्यो हाम्रो पुरानो नेताहरूको छ। त्यो चाहिँ म के भन्न चाहन्छु भने हाम्रो पुरानो नेताहरूले कतै लुकाउनु भएको थियो, होइन?
ए भन्नाले उसले चाहिँ लुकायो।
तर यो सरकारले देखाएको छ, तर कहाँबाट आयो भन्ने स्रोत पनि देखाउनु होला चाहिँ भन्न चाहन्छु।
ए हजुरको नाम?
क्यामेरा त हेर्नु पछाडि के हेरे तपाईँहरू त?
पूजा के? Okay, thank you.
आवाज
आउनुहोस् आउनुहोस् सर, ढुङ्गेना सर आउनु, तपाईँ ल आउनुहोस् सर।
ए लाउनु लाउनु तपाईँ त लाउनु पायो भन्दै अगाडि अगाडि गएर।
ल आउनुहोस् आउनुहोस्, यता चाहिँ हिँड्ने आउनुहोस्। सरकारले दिनानुदिन यति धेरै राम्रो काम गरेको छ, तपाईँहरू चाहिँ सडकमा हुनुहुन्छ क्या, किन हो?
होइन, यस्तो छ, अब सरकारको राम्रो काम त हामीले देखि नै रहेका छौँ। दिनदिनै मूल्य वृद्धिहरू भइ नै राखेको छ। आज जनताका छोराछोरी हामी गाउँबाट आएर यहाँ सहरमा पढिरहेका विद्यार्थीहरूले आज ग्यास किनेर भात पकाउने अवस्था छैन, बाइकमा तेल हाल्ने अवस्था छैन भने काम त एकदम राम्रो भइरहेछ होइन।
यहाँको हाम्रो म्याडम एमालेको छोरी हुनुहुन्छ,
उहाँहरू एनजिओबाट आएका सरकारहरू आज तपाईँको 190 तोला सुन, 180 तोला सुन आफ्नो व्यक्तिगत रूपमा सम्पत्ति बढाउने हिसाबले उहाँहरूले राम्रो काम गरि नै राख्नु भएको छ।
अब उहाँ चाहिँ को हो थाहा भएन।
हामी आग्रह गर्न चाहन्छौँ सरकारलाई, तपाईँहरूले राम्रो काम गर्ने हो भने शिक्षा तुरुन्त निःशुल्क गर्नुहोस्, निजी विद्यालयहरूलाई सरकारीकरण गर्नुहोस्, आज स्वास्थ्य देशमा चाहिँ निःशुल्क गर्नुहोस्। आज तपाईँ हामी आम जनताको अवस्था के छ? यहाँ बिहान बेलुका 500 कमाएर बेलुका चाहिँ दुई छाक खाने अवस्था छैन। आज यो देशका शासकहरू 190 तोला सुन, 180 तोला सुन होइन, 250 रोपनी जग्गा, यति बिना जग्गाहरू
होइन, जग्गा जमिन त कुनै कम्पनीको आफ्नो कम्पनी पनि त हुनसक्छ नि, आफ्नो निजी कम्पनी पनि त हुनसक्छ। जस्तै सुदन गुरुङको बा कम्पनी थियो रहेछ कि, उसको कम्पनीबाट त पैसा कमाइहाल्छ नि। त्यस्तो 200-400 तोला त सुन त कुनै ठुलो कुरा त होइन है। आफ्नो कम्पनी नै छ भनेदेखि बा कम्पनी थियो कि
त्यही त, सुदन त पहिल्यै अनि बिजनेस गरेर आएको मान्छे हो, उसको आफ्नै क्लब छ।
ठुलो कुरा सुन्नुहोस्, ठुलो कुरा होइन। उहाँ कुनै माडेको छोरा होइन, उहाँको बुवाको अवस्था के हो गोर्खामा हामीले पनि सामाजिक सञ्जालमा देखेकै छौँ। सुदन गुरुङको
उहाँले चाहिँ किन बढाएर चाहिँ के भनेदेखि यसरी चाहिँ के भनेदेखि
सुन्नु होइन, सुन्नुहोस् न, सुदन गुरुङको बुवाको अवस्था के छ हामीले पनि अहिले पछिल्लो समय जानेका छौँ।
ठिकै छ, ठिकै छ।
तपाईँ आफै भन्नुहोस्, आज एउटा 38 वर्षको युवा 20 वर्ष खाडीमा बसेर आफ्नो चाहिँ पसिना बगाएर कतिको ज्यानसम्म जान बाध्य भएको छ होइन।
होइन, उहाँको सुन्नुहोस्, परिवार सबैको नाममा भएको जग्गा र सुन चाँदीको त्यो लगाएको सुन समेत पनि हिसाब गरेको देखाएको होला सायद, त्यस्तो लाग्यो।
तपाईँ सुन्नु होइन, जेसुकै हिसाब गर्नुहोस्, आज 38 वर्षको युवा सुन्नु न, सुन्नु होइन, आज एउटा
घडी पनि देखायो, त्यस्तो पनि हुनसक्छ नि त। अरूले त सबैले त के भनेदेखि के अरे देखाएन, सही त देखाएन, तर उसले त सही देखाएछ कि भन्ने कुरा हो।
सुन्नुहोस्, छानबिन गर्नुहोस् न, तपाईँहरूको सरकार छ, छानबिन गर्नुहोस् न, कसले देखाएन कसले लुकायो छानबिन गर्नुहोस्। आज एउटा 40 वर्षको युवा 20 वर्ष खाडीमा बसेर पनि बुझ्नुभयो नि आज के छ अवस्था, तपाईँले बुझ्नु भएको छ युवाहरूको। आज विदेशी दलालहरूबाट सञ्चालित एनजिओ आइएनजिओबाट सञ्चालित मान्छेहरूको तपाईँ जसरी सुन्नु, जसरी पक्ष पोषण गर्दै हुनुहुन्छ नि, इतिहासले एक दिन सुन्नुहोस्, इतिहासले एक दिन न सरकारी जागिर छ, न काहीँ नियुक्ति छ, न उहाँको स्रोत के हो, कसले दियो उहाँलाई करोडौँ पैसा, त्यो देखाउनुहोस् न त, त्यो देखाउनु पर्यो नि त।
अब त्यो विदेशीलाई त्यो मैले भनिहालेँ नि त, कम्पनी पनि त हुनसक्छ। सुन्नुहोस् न, कम्पनी हुनसक्छ नि त।
हो, त्यो त देखाउन,
कम्पनी त 200-400 रोपनी जग्गा हुने त साधारण कुरा, सानो कम्पनी हो। 400 रोपनी 500 रोपनी भने जसको कम्पनी छ, त्यो कम्पनी हुने मान्छे 400-500 4000 5000को कुरा गर्नुहुन्छ।
त्यो छानबिन गरौँ, देखाउँ होइन। आज यो देशमा युवाहरू बेरोजगार भएर यो देशमा दुई छाक खाना खान नसकेर सुन्नुहोस् न,
बा उनले चाहिँ के भनेदेखि सही कुरा गरे कि, किनभने आफ्नो सम्पत्ति लुकाएन, लगाएको उसको परिवारले लगाएको सुनहरू पनि बा हिसाब किताब गरेको हो कि, त्यस्तो पनि हुनसक्छ नि त।
ठिक छ, सुन्नु न, यो
तर अरू अरू पनि नेताहरू छन् त, अरू अरू नेताहरूले सबै सही सही नै देखाएको होला त।
र विदेशी एनजिओ आइएनजिओले होइन, तपाईँ बोल्ने भयो, सुन्नु न, हजुर बोल्ने भयो, म बरु लिन्छु एउटा क्यामेरा समातेर, नत्र हजुरले नि मेरो कुरा सुन्नु पर्ला नि त।
होइन त, प्रश्न
एउटा 40 वर्षको युवा आज खाडीमा आफ्नो पसिना बगाएर यहाँ लासमा बाकसमा प्याक भएर आउनुपर्ने अवस्था छ कि छैन? तपाईँ आफै भन्नुहोस् न, छ कि छैन?
त्यो त एकदम सही कुरा हो।
हो ठिक छ, सुदन गुरुङले कमाएको सम्पत्तिमा हामीलाई डाहा छैन, हामीलाई रिस छैन, तर छानबिन त हुन पर्ला नि त। के हो स्रोत? के यो देशमा सम्भव छ? तपाईँले कमाउनु भयो, आज तपाईँ सुन्नु, तपाईँ 80 वर्षको हुनुभयो, तपाईँले कति करोड सम्पत्ति आज यो देशमा कमाउनु भयो?
छानबिन त भइहाल्छ नि।
सम्भव छ? 250 रोपनी जग्गा, 190 तोला सुन, सुन्नु न, अरबौँ तोला सम्पत्ति सम्भव छ?
मेरो लागि चाहिँ कुनै कम्पनी छ भने चाहिँ त्यो 200-400 रोपनी त कम्पनीको नाममा त भइहाल्छ।
हजुर आफै भन्नु न। त्यो त कम्पनीलाई नि कसले दियो? विदेशी एनजिओ आइएनजिओले लगानी गर्यो कि कसले गर्यो?
कम्पनी होइन, यस्तो
त्यो छानबिन त हुनु पर्ला नि त।
कम्पनीको नाममा भएको जग्गा जमिनहरू बेच्न पाउँदैन, त्यसको नाफा मात्र खाने हो के।
हजुर, त्यो त छानबिन गरौँ, छानबिन गरौँ। उहाँहरूले राम्रोसँग कमाएर छ भने हामीलाई उहाँहरूसँग कुनै आपत्ति छैन, बुझ्नुभयो नि? उहाँहरूलाई हामी सम्मान गर्छौँ। युवाहरू आउनु भएको छ, तर युवा नेतृत्व बालेन शाह सुदन गुरुङलाई हामी भन्न चाहन्छौँ, यो देशमा युवाहरू 40औँ वर्ष खाडीमा, 40औँ वर्ष विदेशमा गएर श्रम पसिना बगाउँदा पनि अरबौँको सम्पत्ति कमाउन सकिँदैन। के हो स्रोत?
विदेशबाट त खानेको लागि मात्रै त
अनि सर सुन्नु न, अहिले यो मूल्य वृद्धि दर भइरहेछ होइन, ग्यासहरूको पनि सर्टेज छ।
होइन, के हो स्रोत?
साँच्चीकै आज यो विद्यार्थीहरूको आज समस्या यो राज्यले नसुन्दाखेरि आज अखिल क्रान्तिकारीको के छ माग?
अब तपाईँले मूलत विद्यार्थीको माग मुद्दा तपाईँहरू मार्फत राख्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। अवश्य नै आज नेपाली जनताका छोराछोरीहरू आज दुई छाक खान सकिरहेको अवस्था छैन। महँगी दिन प्रतिदिन बढिरहेको अवस्था छ। आज तपाईँको पेट्रोल हेर्नुहोस्, पेट्रोल हामीले हाल्ने अवस्था छैन। विश्वमा चाहिँ तपाईँको भएका हरेक सङ्क्रमण द्वन्द्वहरू समाधान हुँदै जाँदा पनि आज यो देशमा मूल्यवृद्धि बढ्दै गइरहेको छ। होला यो देशमा हजारौँ रोपनी भएका तपाईँले भने जस्तै कम्पनी एनजिओ आइएनजिओबाट डोनेसन ल्याएर, विभिन्न विदेशी निकायहरूबाट डोनेसन ल्याएर चल्नेहरू त यो देशमा बाँच्लान्, तर हामी जस्तो के गरिबका किसानका छोराछोरीले आज यो देशमा बाँच्न नपाउने, यो देशमा चाहिँ खान नपाउने, पढ्न नपाउने, विद्यार्थीले आज गाडीमा आइडेन्टिटी कार्ड देखाउँदा छुट पाउँदैन, होइन? र हामीले आन्दोलन गरेर, हामीले रगत पसिना बगाएर विद्यार्थीको हक अधिकार सुनिश्चित गरेका मुद्दाहरू के आज यो सरकारलाई आफ्नो दम्बको कारणले खारेज गर्ने अधिकार छ? के विद्यार्थीले आफ्नो आइडेन्टिटी कार्ड देखाएर अब पाउने छात्रवृत्तिहरू यो सरकारले खारेज गरेको हो भन्न चाहन्छु म।
एउटा कुरो नि, यो विदेशमा हाम्रो युवाहरू त पलायन के अरे गएको छ धेरै नै, 20 लाखभन्दा माथि नै छ भन्नुहोस्।
भाइरल हुनलाई हो सबैजना
अब नयाँ सरकारले चाहिँ के भनेदेखि सबैलाई यता ल्याउने अरे, फिर्ता उनीहरूले काम दिने अरे भन्छ नि।
होइन, एकदमै एकदमै हजुरले राम्रो क्वेसन राख्नुभयो, त्यो उदाहरण देखिया छ।
ल उहाँको सक्यो। अब अर्को एकजना हुनुहुन्छ यहाँ हाम्रो भाइरल हुन आउनुभएको,
है सर, स्वागत छ हजुरलाई। तपाईँहरू नारा ल्याइरहनु भएको छ कि सडकमा उत्रिएर, माइती घरमा उत्रिएर बल्ल बनेको सरकारलाई तेरो सम्पत्ति कहाँबाट आयो स्रोत, त्यसपछि आएर महँगी बढी भयो, पेट्रोलियम पदार्थ छैन, ग्यास पनि छैन, हामीलाई चाहियो भनेर तपाईँहरू सडकमा 15 जना उफ्रिरहनु भएको छ कि?
उहाँको कुरा सुनौँ है त।
15 जना होइन, हामी 3 करोड नेपालीहरूको प्रतिनिधित्व गरेर सडकमा आएका छौँ।
उहाँहरूको
हो, यो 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 भनेको हाम्रो
तर 3 करोड नेपालीहरू बोलेका छैनन् सर, तपाईँहरू 15 जना बोल्नुभयो भनेर आइरहेछ।
कुरा सुनौँ।
पर्सनल मुद्दा, पर्सनल माग होइन सर।
अब
यो भनेको देशमा भएको एउटा 30 रुपियाँ बढ्दाखेरि तपाईँको डेली युजमा तपाईँको स्यालेरी बढ्छ, बढेको छैन, स्यालेरी जहाँको त्यही छ भनिसकेपछि यो अनुसारले 30 रुपियाँ एउटा इन्धनमा बढ्दाखेरि हरेक सामान महँगी हुन्छ, महँगी हुँदाखेरि जनताको जनजीवन कष्टदायक हुन्छ भनेर हामी यहाँ आएका छौँ।
भनेपछि सरकारले चाहिँ तपाईँलाई फ्रीमा दिनु पर्यो भन्न खोज्नु भयो।
होइन, फ्रीमा दिनु पर्ने
सरकार घाटामा छ त, तपाईँलाई थाहा छैन? आयल निगम यो सरकार बन्नुभन्दा अगाडि नै धेरै घाटामा छ।
हजुर
अनि घाटामा भएको सरकारले अनि जुन नेपालमा कच्चा पदार्थ छैन, पेट्रोलियम न पेट्रोल छ खानी, न ग्यास खानी छ।
होइन सर। अब यस्तो पेट्रोल भनेको इन्डियाबाट आउँछ, सबैलाई थाहा छ होइन।
इरान र अमेरिकाको हेर्नुहोस् त यत्रो आन्दोलन भइरहेको छ, द्वन्द्व भइरहेको छ।
रसियाबाट पेट्रोल इन्डियामा आउँछ सर, रसियाबाट पेट्रोल इन्डियामा आउँछ है, इन्डियाबाट नेपालमा आउने हो है।
सबैले लाइक सेयर गरेर भिडियोलाई ट्याग गर्नु होला।
भनिसकेपछि अहिलेको सरकार अहिले भर्खरै बनेको छ, हामीले विरोध गऱ्यौँ भन्ने कुरा निकाल्नुभयो। सरकारलाई विरोध गरेको होइन, होइन, सरकारलाई विरोध गरेको सरकारमा बसेको प्रतिनिधित्व गरेको व्यक्तिलाई हामीले विरोध गरे हो।
होइन, विरोध त विरोधै हो नि, मुर्दाबाद भनेपछि त विरोधै हो नि त एउटा।
त्यो कुर्सीमा बस्ने चाहे बालेन हुनुहुन्थ्यो, अहिले बालेनको विरोध भयो भने चाहिँ एमालेको हुन्थ्यो, माओवादीको हुन्थ्यो, हामी सबैलाई विरोध गर्थ्यौँ होइन। यही तेल महँगी हुँदाखेरि रवि लामिछाने संसदमा गएर तेलको भाउ को कारणले जनताको जनजीवन कष्टदायी भएको छ भनेर भन्नुभएको थियो भने अहिले उहाँ संसदमा हुँदाखेरि यो बारेमा किन बोलिराख्नु भएको छैन भन्ने कुरा म रवि लामिछानेलाई सोध्न चाहन्छु। किनकि तपाईँले अहिले किनकि यो धेरै लामो समयसम्म युद्ध नचल्ला, अहिलेको लागि केही सहुलियत जनताको लागि गर्नुपर्छ, यो मूल्य घटाएर पहिलाकै मूल्य निर्धारण गर्नुपर्छ।
भनेपछि यो सरकारले पेट्रोल पनि फ्रीमा दिनु पर्यो, ग्यास पनि दिनु पर्यो भन्नु खोज्नु भएको?
फेरि हामीले फ्रीमा त कुन चिज मागेका छौँ र? तर यो होइन, यदि सरकारले यही मूल्य कायम गर्छ भने हाम्रो आर्थिक पनि बढाओस् न, हाम्रो स्यालेरी बढाओस्।
ग्यास दिए सरकार भन्नु भएको छ तपाईँहरू, पेट्रोल दिए सरकार भन्नु भएको छ।
स्यालेरी जहाँको त्यही छ तर महँगी बढिरहेको छ नि त,
सरकारले 10वटा बुँदा हेर्नु भएको छ तपाईँले, 10वटा बुँदा निकालेको छ। हामीले अब प्रति व्यक्ति आए पनि बढाउँछौँ, हामी 3000सम्म पुऱ्याउँछौँ अब भनिरहेको छ।
कहिले बढाउने क्या? अब अहिलेको लागि पेट्रोलको लागि सुन्नु, अहिलेको पेट्रोल हाम्रो भनेको मेन भनेको अहिलेको रिसेन्टको पेट्रोलको लागि हजुरहरू जतिको लागि समस्या नपर्ला, तर दिनमा एक छाक खाने नेपालीहरूलाई त समस्या पर्छ नि त।
है सर, यस्तो हो नि त, एउटा सुन्नुहोस् है, म अलिकति एउटा प्रश्न गर्छु तपाईँलाई।
दिनको 200-300 रुपियाँ बढ्छ। अरे यो 30 रुपियाँ बढ्नु भनेको एउटा मान्छेको व्यक्तिगत 200-300 रुपियाँ बढ्नु हो।
त्यो सरकारले चाहेर बढाएको होइन होला नि त। फेरि सरकारले कसरी चाहेको?
सरकारले चाहे समाधान गर्न सक्छ त, होइन र? केही समयको लागि
सरकार यसै घाटामा छ, लोन लिएर देश चलिरहेको छ। जुन नेपालमा त बरु हामीले यसलाई चाहिँ पहल गर्नु पर्यो।
होइन, लोन लिएर होइन, सुन्नु सर, लोन लिएर जनतालाई अहिलेको परिस्थितिमा महँगाइले गर्दाखेरि जनताको ढाड सेकिरहेको छ।
जुन पेट्रोलको उत्खनन भइरहेको छ, ग्यासको उत्खनन भइरहेको छ, नेपालमा उत्खनन गर्नु पर्यो भन्नु पर्यो नि त।
त्यही भएर सरकारले अहिलेको परिस्थितिमा पेट्रोलको डिजेलको मूल्य घटाउनुपर्छ, पहिलाको रेटमा चलाउनुपर्छ। किनकि अहिले हरेक नेपालीहरूको काम आयको स्रोत छैन है। 18,000 20,000 स्यालेरी छ, पेट्रोल बढ्ने बित्तिकै हरेक सामान बढ्छ। त्यही भएर यति म क्लियरली भन्न चाहन्छु कि नेपाल सरकारलाई पहिलेको मूल्य कायम गरोस्, नत्र भोलिको दिनमा अहिले त विद्यार्थी आएका छन्, भोलि युवा आउलान्
र तपाईँले अघि एउटा प्रश्न सोधेँ सर तपाईँलाई, अघि तपाईँले महँगीको कुरा गर्दै सुनको स्रोत खोइ, जग्गाको स्रोत भनेर तपाईँहरूले अहिलेको सरकारलाई खोज्नुभयो।
होइन। ट्रान्सपेरेन्सी चाहिएन त हामीले पहिलाको सरकारलाई
तपाईँले त बुझ्नुहोस् सर, तपाईँले ट्रान्सपारेन्सी खोज्नको निम्ति त अदालत होला, कतैतिर वकिलहरू होलान्, कतैतिर सम्पत्ति शुद्धिकरण होला, त्यहाँ गएर निवेदन हाल्ने कि माइती घरमा सरकार तेरो सम्पत्ति कहाँबाट आयो, सम्पत्ति तेरो खोइ, तेरो
म एमालेको झोले हुनुहुन्छ होला सायद, अखिल क्रान्तिकारी।
होइन।
सुन कहाँबाट आयो भन्न त सुनाउँछ होला र?
मलाई त के लाग्छ भनेपछि अबको 5 वर्षमा कति ठगिन्छ त्यो अगाडि नै देखाएको जस्तो लाग्छ।
हो, यस्तो हुन्छ नि सर।
सिधा कुरा भन्दाखेरि होइन, 200 तोला अरे,
सम्पत्ति शुद्धिकरणमा
महँगोले
300
गर्ने मान्छे सुन्नु
ग्यास
तोला अरे, अनि
न,
फ्रीमा चाहियो अरे
हामीलाई ट्रान्सपेरेन्सी चाहिएको त पारदर्शिता हुनु पर्यो क्या।
यहाँ
सम्पत्तिको स्रोत हेर्ने मान्छेले पनि त त्यत्तिकै त आँखा चिम्म गरेर यसो यति तोला छ भनेर त गर्दैन होला
होइन हो, होइन, अहिलेको हामीले ट्रान्सपेरेन्सी हरेक नेपालीले चाहेका छन्, हामीले मात्रै चाहेको होइन नि त। यो सुन कहाँबाट आयो, यतिको सुन आउने तरिका नेपालीहरूलाई सिकाइदियो भने खाडी देश जानु पर्दैन, यिनीहरू कोही पनि खाडी देशमा गएका छैनन्। भनेपछि नेपाललाई यत्तिकै यो जुन तरिकाको सुनहरू उहाँहरूसँग छ या सम्पत्ति छ, त्यो कमाउने सोर्स नेपाली जनताहरूलाई सिकाइदिनुहोस् क्या। हामी केमा खुसी छ?
अब हाम्रो बालेन शाहले कमाउनु पैसा त्यसले नै सुन किन्नुभयो भने
हामी के भन्न चाहन्छौँ बालेन सरकारलाई या राजसभा सरकारलाई, तपाईँहरूले कमाएको कसरी कमाउनु भएको छ, कुन तरिकाले, त्यो योजना हामीलाई दिनुहोस्।
कहाँबाट आयो भनेर
किनकि हामी खाडी मुलुक जान नपरोस्, युरोप अमेरिका जान नपरोस्, नेपालमै के गरौँ।
भन्ने चाहिँ
सर। अलिकति तपाईँलाई अलिकति उ भएछ, त्यहाँ तपाईँहरूले देख्नु भएको छैन, त्यहाँ जग्गा किनेका छौँ हामीले, बिजनेस गरेका छौँ, सेयरमा लगानी गरेका छौँ।
सोच लिएरै युट्युबबाटै पैसा लाखौँ लाखौँ आउँछ अनि त्यो पैसाले सुन किनेपछि
पहिला तपाईँको अहिले 3 लाख, अहिले भर्खर पुगेको सर। पोहोर साल 1,19,000 सुनको तोला थियो, म आफैले 15 तोला सुन किनेको थिएँ। अहिले त्यो सुन किनेर राखेको भए अहिले कति हुने त सर?
त्यही त नि, बालेन सरकारले कहिले किनेका थिए भन्ने हामीलाई थाहा छ?
15 त्यहाँ 45 हुन्छ नि।
होइन होइन होइन, अहिले किने कि कहिले किने बालेन सरकारले थाहा छ? सुन कहिले किने कि त्यो 120 आना, नै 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 मैले नै बिल त होला नि त, बिल त होला नि।
ए अब तपाईँहरूलाई ल्याएर अब 190 तोला सुन मैले आज किने, भोलि किने, पर्सि किने भनेर आउनु पर्ने, अब तपाईँलाई देखाउनु पर्ने
एउटा के अरे हाम्रो अर्थमन्त्रीले पहिले नै भन्नुभएको थियो क्या, सबैभन्दा इजी लगानी भनेको सुन हो। सुनमा करप्सन पनि देखिँदैन, सुनको आय स्रोत पनि इजिली मेटाउन सकिन्छ भन्ने कुरा गर्नुभयो थियो उहाँले।
देखिन्छ।
उहाँको भिडियोहरू सबैले हेर्नुभयो होला।
सब एमालेको झोलेहरू। अब अर्को हाम्रो एमालेको झोलेको कुरा सुनौँ है, हाम्रो जेनजी बहिनीको। हाम्रो अर्को हुनुहुन्छ यहाँ
जुन बाँदरले खाइदिएको छ, जुन उहाँहरूको एउटा
हाम्रो एमालेको जेनजी बहिनी, उहाँ एकदम भाइरल हुनुहुन्छ,
बाँदर भनेको खाइदिएको छ र एउटा अहिले उनीहरू एकदम भाग परेको छ। सरकारले एउटा दुखी गरिब जनता आन्दोलन गर्यो, जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा त्यही दुखी गरिब जनताको छोराछोरी मारिएका छन्।
उहाँ एकदमै भाइरल भएको मान्छे हो
त्यही सरकारको रगतमा टेकेर पुगेको अहिलेको सरकारले यसरी मूल्य वृद्धि बढाउनु त
हाम्रो एमालेको जेनजी बहिनी।
कुन विषयमा बोलेन विद्यार्थी?
केपी ओलीको लागि ज्यान दिनु पनि तयार हुनुहुन्छ उहाँ। उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, म केपी ओलीको लागि ज्यान दिन तयार छु भन्दै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ।
होइन, बोलेको त्यो बेला मैले बोलेको हो। मैले मेरै प्रधानमन्त्री सरकारमा हुँदाखेरि राजीनामाको माग गरेको हो। मेरो मोबाइलमा हेर्नु, त्यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो
तपाईँको प्रधानमन्त्री को थियो त्यतिखेर?
केपी शर्मा ओली होला उहाँले भन्नुभएको थियो।
त्यो विषयमा। त्यति बेला बोलेकै हो। त्यति बेला म खोटाङमा थिएँ, त्यति बेला त्यति ठुलो मिडियाहरू हुँदैन थियो र मैले एउटा आवाज उठाएको थिएँ, सरकारले राजीनामा दिने कि हामीले एमाले छोड्ने भनेर दिएको थिएँ। त्यसको एक दुई घन्टा पछाडि सम्माननीय केपी शर्मा ओलीज्यूले राजीनामा पनि दिनुभयो। एउटा नैतिकताको आधारमा विद्यार्थीहरू मरिरहँदाखेरि हामी विद्यार्थीहरू चुप लाग्नु हुँदैन भनेर मैले जुन क्वेसन उठाएको थिएँ, सार्वजनिक रूपमै हो नि, सामाजिक सञ्जाल भनेको।
भनेको सार्वजनिक रूपमै बोल्नुभयो कि?